नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। टुडे संवादमा आज हामी सिन्धुपाल्चोकको थाङपाल पाँच पोखरी गाउँपालिकाको विकास र समृद्धिको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दिनेश कुमार पोखरेलज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। कार्यक्रमको सुरुवातमा हामी यो गाउँपालिकाको अहिलेको विकासको अवस्थाबाट गर्छौँ। के छ, के काम भइरहेको छ, कसरी काम भइरहेको छ अहिले?
अहिले विशेष गरी हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकामा अब यो भूकम्प पछाडिको पुनर्निर्माणको क्रममा चाहिँ अति नै तीव्रता चाहिँ पाएको छ हाम्रो विकास निर्माणको कामले। र विशेष गरी यसमा चाहिँ भौतिक पूर्वाधार अन्तर्गतका भवनहरू चाहिँ विभिन्न सार्वजनिक संरचनाका भवनहरू निर्माण गर्ने काम करिब करिब हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ। र त्यो भेगमा जानको लागि चाहिँ मुख्य बाटोको पनि चाहिँ कालोपत्र गर्ने कामहरू चाहिँ अघिल्लो 2 वर्षदेखि सुरु भइसकेको छ। र त्यसमा विशेष त यो अस्ति भर्खर गएको यो जुन चाहिँ 78 असारको बाढीले चाहिँ अलिक केही क्षत विक्षत बनाएको छ, तैपनि त्यस पछाडि पनि फेरि त्यो निर्माणको कामले चाहिँ गति लिइसकेको छ।
हजुर, जस्तो अहिले जुन यहाँ बाढीको कुरा गर्नुभयो, त्यसले चाहिँ कति क्षति पुर्यायो र अहिले चाहिँ जुन बाढीले क्षति पुर्याएको बाटोघाटोहरू, अन्य संरचनाहरू निर्माणको काम भइरहेको छ या के छ अवस्था, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
विशेष गरी यो असार 1 को बाढी गइसके पछाडि चाहिँ त्यो नदी किनारका चाहिँ हाम्रा संरचनाहरू, विशेष गरी चाहिँ हाम्रो बाटो जुन चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिका जोड्ने र जुन चाहिँ कालोपत्रे गर्ने चाहिँ काम सुरु भइसकेको बाटोलाई चाहिँ धेरै क्षति पुर्याएको छ। त्यो नदीले कटान गर्नेदेखि लिएर नदीको आसपासमा भएको चाहिँ नि त्यो सिमसार ग्रस्त क्षेत्रहरूबाट चाहिँ पहिरो झर्ने कामले अलिकति त्यसमा समस्या बनाएको छ। र सँगसँगै धेरै चाहिँ नि हाम्रो त्यो भेगको चाहिँ नि उर्वर भूमि चाहिँ कटान गरेर चाहिँ बगाएको छ। त्यस्तै गरी हाम्रा चाहिँ विभिन्न पुलहरू पनि बगाएको छ। सँगसँगै त्यहाँको हाम्रो एउटा साँच्चीकै नमुना योग्य चाहिँ एउटा स्कुल, प्राइमरी लेभलको स्कुललाई पनि चाहिँ पूर्ण रूपमा चाहिँ बगाएको अवस्था हामी कहाँ छ। र त्यति हुँदै गर्दाखेरि पनि फेरि हामीले चाहिँ नि हाम्रो विकास निर्माणको गतिलाई चाहिँ अगाडि बढाउन सुरु गरेका छौँ।
जस्तो यहाँहरूले धेरै पुलहरू, अन्य भौतिक संरचनाहरू बगाएको कुरा गर्नुभयो, अब अहिले चाहिँ जस्तो पुल निर्माणको निम्ति फेरि अब वर्षातमा त्यस्तो समस्या नदोहोरियोस् या अर्को जिल्लासँग जोड्ने या त्यहाँको स्थानीयलाई आवत जावत गर्न जुन समस्या छ त्यो समस्या समाधानका निम्ति चाहिँ के काम गरिरहनु भएको छ?
अहिले ठ्याक्कै बगेकै पुलहरू भएको ठाउँमा चाहिँ त्यस्तो पुनर्निर्माणको काम अहिले भइहालेको चाहिँ छैन।
वैकल्पिक बाटोहरू
र त्यसमा चाहिँ अब जस्तै हाम्रो ठ्याक्कै मेलम्ची बजारबाट जुन पारिपट्टि पाँचपोखरी थाङपाल गाउँपालिकातिर जाने जुन पक्की मोटरेबल पुल थियो, त्यही ठाउँमा त्यही खालको काम सुरु गर्न सकेका छैन। किनभने त्यसको चाहिँ जुन त्यहाँको भौगोलिक अवस्थिति छ त्यो चाहिँ अलिकति अझै पनि अप्ठ्यारो छ त्यही ठाउँमा बनाउनको लागि। त्यसको चाहिँ विकल्पको रूपमा चाहिँ अलि तलतिर बाहुनेपाटी भन्ने बजारबाट हाम्रोतिर जाने जुन एउटा मोटरेबल पुल पूर्णतया चाहिँ त्यसको चाहिँ काम सकिसकेको त छैन, तर वैकल्पिक बाटोको रूपमा चाहिँ हामीले बर्खामा पनि त्यो युज गऱ्यौँ र अहिले पनि त्यही गर्दैछौँ। र यसमा ठ्याक्कै भन्नुपर्दाखेरि जुन पहिलेको अवस्था जुन ठाउँबाट हामीलाई अलिक सहज चाहिँ हाम्रो एक्सेस थियो मोटरेबल पुलको माध्यमबाट, त्यही चाहिँ एक्सेस अहिलेसम्म पनि हामीले पाउन सक्ने अवस्था चाहिँ अझै पनि छैन।
हजुर, जस्तो विशेष त यो गाउँपालिकाले पर्यटनलाई विशेष प्राथमिकतामा राखेको थियो। काठमाडौँ उपत्यकाबाट पनि नजिकको जिल्ला भएर पर्यटकीय अब गतिविधि बढाउन सक्यो भने गाउँपालिकाकै समृद्धि हुने हिसाबले चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ विशेष प्राथमिकतामा राखेको थियो। अब त्यो बिचमा कोरोनाले लकडाउन पनि भयो, अहिले बाढी पहिरोले पनि धेरै क्षति पुर्यायो। कस्तो छ प्रभाव, कतिको परेको छ र अहिले के भइरहेको छ?
हाम्रो गाउँपालिकामा पर्यटन प्रवर्धनको सम्भावनाहरू एकदम प्रचुर मात्रामा छ। किन पनि भने हामी कहाँ चाहिँ धेरै किसिमका चाहिँ धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, हामीसँग चाहिँ विभिन्न चाहिँ हिमालीय चाहिँ टाकुराहरू, चुचुराहरू चाहिँ हामीसँग रहेको छ र भ्यालीबाट नजिकै भएको हिसाबले पनि पर्यटन प्रवर्धनको सम्भावना हामी कहाँ प्रचुर मात्रामा छ। र त्यति हुँदै गर्दाखेरि पनि अब अलिकति बाटो, विशेष गरी वर्षाको समयमा चाहिँ अब हाम्रो भौगोलिक बनावटै त्यस्तो खालको छ कि हामी कहाँ जाने जुन मुख्य बाटो छ मेलम्ची तिपेनी हुँदै भोताङसम्म जाने बाटो, त्यो बाटो चाहिँ अधिकांश चाहिँ भाग हाम्रो इन्द्रावतीको किनारमा पर्ने र किनारमा परेकै कारणले गर्दा वर्षेनी चाहिँ वर्षाको समयमा नदीले कटान गर्दै गर्दाखेरि अलिकति वर्षाको समयमा चाहिँ हाम्रो त्यहाँसम्म आउने जाने केही समस्या भए तापनि त्यसको पनि हामीले धेरै विकल्पहरू सोचिसकेका छौँ र हामीले त्यहाँको पर्यटन प्रवर्धनलाई चाहिँ विशेष गरी हाम्रो चाहिँ धार्मिक स्थलहरू, हाम्रा चाहिँ अन्य ऐतिहासिक चाहिँ संरचनाहरू र हाम्रो त्यहाँ भएको चाहिँ भूगोल जुन हामी कहाँ चाहिँ पर्याप्त मात्रामा चाहिँ हिम श्रृङ्खलाहरू छन्, त्यस्ता कुराहरूलाई आधार मानेर र सँगसँगै हामी कहाँ त्यहाँ चाहिँ विभिन्न जातीय एकता जुन विभिन्न किसिमका चाहिँ हाम्रा चाहिँ जातिगत संस्कृतिहरू वेशभूषाहरूका माध्यमबाट पर्यटन प्रवर्धनलाई हामीले अगाडि बढाउने चाहिँ दीर्घकालीन सोच बनाएका छौँ र त्यो अनुरूपको हामीले गतिविधिहरू पनि अगाडि बढाएका छौँ। सँगसँगै जुन चाहिँ अहिले हामीले चौथो वर्षमा पनि हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गऱ्यौँ यो चाहिँ म्याराथन, हाफ म्याराथन, त्यसको माध्यमबाट पनि हामीले हाम्रो त्यहाँको चाहिँ पर्यटन प्रवर्धनका सम्भावनाहरूलाई चाहिँ अगाडि बढाउन हामी सफल भएका छौँ भन्ने लागेको छ हामीलाई।
जस्तो अहिले चाहिँ के छ पर्यटकीय गतिविधिहरू पहिलाको तुलनामा बढेको, पर्यटकहरू आउने क्रम के छ अहिले?
विशेष गरी अब यो बाढी पहिरो र कोरोनाको प्रभाव, अब बाढी पहिरोको त वर्षामा फेरि पनि त्यतिकै हुन सक्ला, तर चाहिँ जुन कोरोनाको कारणले जुन पहिले अलिकति केही समस्या भएको थियो पर्यटकहरू आउने क्रममा, त्यो क्रम चाहिँ अब अहिले फेरि चाहिँ पहिलेकै जस्तो चाहिँ सुरु भइसकेको छ। मतलब पर्यटकहरूको चाहिँ आवत जावत चाहिँ बढ्न थालिसकेको छ, किनभने हामी कहाँ साह्रै रमणीय चाहिँ भौगोलिक बनावट जुन चाहिँ हिमाली भाग, विशेष गरी पाँचपोखरी जुन चाहिँ हाम्रो धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको जुन ठाउँ छ त्यहाँसम्मको एक्सेसमा चाहिँ बनाएर हिँड्दाखेरि त्यसको बिचमा भएका अन्य चिजहरूसँगको पनि चाहिँ एउटा मनोरञ्जन लिन सक्ने, त्यहाँको चाहिँ त्यो खालको छुट्टै अनुभूति गर्ने अवस्था चाहिँ हाम्रो रहेकोले अब त्यो क्रम चाहिँ फेरि पर्यटकहरूको आउने जाने क्रम चाहिँ सुरु भइसकेको छ। करिब करिब महिनामै हजुरको चाहिँ नि 100-150 हाम्रो चाहिँ नि उसमा अभिलेखमा अनुसार चाहिँ नि कम्ती नै 100-150 चाहिँ देशी विदेशी पर्यटकहरू चाहिँ हामी कहाँ त्यो पाँचपोखरीसम्म पुगेर आउने क्रम सुरु भइसकेको छ। र सँगसँगै अब हामी कहाँ अन्य नाकाहरू जस्तै चाहिँ हाम्रो यता गोब्रे, यता चाहिँ हाम्रो बरुवाको चाहिँ माथिल्लो भेगहरूबाट पनि आउने जाने क्रम त होला, त्यताको चाहिँ हामीसँग त्यति खासै छैन। तर त्यसलाई पनि हाम्रो चाहिँ पाँचपोखरी गाउँपालिकाभित्र चाहिँ प्रवेश गर्ने अवस्थाका जुन जुन नाकाहरू छन् ती नाकाहरूमा चाहिँ हामीले हाम्रा पर्यटकहरू कति आउनुभयो कति जानुभयो भन्ने कुरालाई चाहिँ अभिलेखीकरण गर्ने काम चाहिँ हामीले सुरु गर्न लागेका छौँ अब।
हजुर, जस्तो शिक्षा स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ, के काम भइरहेको छ?
विशेष गरी स्वास्थ्यको क्षेत्रमा त हाम्रो जिल्लामै चाहिँ स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा हामी जिल्लामै चाहिँ नि पहिलो नम्बरमा परेको हाम्रो तथ्याङ्कले देखाएको छ। त्यो भएर पनि स्वास्थ्यको क्षेत्रमा हामी चाहिँ अब्बलै छौँ भन्ने हाम्रो बुझाइ हो। र शिक्षाको क्षेत्रमा पनि हाम्रा सबै विद्यालयहरूमा करिब करिब आवश्यकता अनुसारका हाम्रा चाहिँ दरबन्दीहरू स्थानीय तहबाटै भए पनि र चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूको चाहिँ साथ र सहयोगमा पनि हामीले शिक्षकहरूको दरबन्दीलाई सकेसम्म व्यवस्थापन गरेका छौँ। र त्यसमा चाहिँ नि हामीले गुणस्तरीय शिक्षाको पनि मापदण्ड एउटा बनाएर त्यहाँको विद्यार्थीहरूको शिक्षकहरूको चाहिँ उहाँहरूले चाहिँ दिने योगदानको चाहिँ मूल्याङ्कन गर्ने परिपाटी पनि हामीले त्यहाँ सुरु गरेकोले अब शैक्षिक स्तर र स्वास्थ्यको स्तर चाहिँ हामी कहाँ राम्रै छ भन्ने हो अहिलेसम्म।
हजुर, जस्तो समग्रमा भन्दा त्यहाँका जनताले चाहिँ जुन यहाँ पनि 5 वर्ष झन्डै 5 वर्ष यही गाउँपालिकासँग जोडिनु भएको छ, जनप्रतिनिधि आएको पनि झन्डै 5 वर्ष हुनै लागेको छ भने कस्तो अनुभूति गर्न पाएका छन् विकासकोदेखि लिएर सुशासनको आर्थिक कुराको कस्तो अनुभूति गर्न पाएका छन्?
विशेष गरी अब त्यहाँ चाहिँ जुन अहिलेसम्म करिब पाँचौँ वर्ष चाहिँ व्यतीत हुन लागेको छ जनप्रतिनिधिज्यूहरू आउनुभएको र सुरुदेखि नै अब यो चोटिको चाहिँ जनप्रतिनिधिको टिम यस्तो खालको छ जबकि उहाँहरूले कुनै पनि नयाँ काम गर्छु भन्ने अवस्था कसैले ल्यायो देखायो त्यो सम्भावना भने उहाँहरूले त्यसलाई चाहिँ नि तुरुन्तै चाहिँ संस्थागत रूपमा चाहिँ नि निर्णय गरेर संस्थागत रूपमा चाहिँ सहकार्य गरेर त्यस्ता चाहिँ नयाँ र रचनात्मक कामहरूलाई अगाडि बढाउने चाहिँ त्यो अहिलेको हाम्रो जनप्रतिनिधिको चाहिँ त्यो खालको एउटा फरक खालको चाहिँ नि इच्छा शक्ति, फरक खालको चाहिँ नि त्यो एउटा सहयोगी भावना हामीले पाएका छौँ। र कर्मचारी र जनप्रतिनिधि बिच ठ्याक्कै भन्नुपर्दा अन्त अन्त भनिन्छ चाहिँ कर्मचारी र जनप्रतिनिधिको चाहिँ पाटै छुट्टै हो। कर्मचारी एउटा किता हो भने जनप्रतिनिधि अर्को किता हो, उहाँहरूको चाहिँ व्यवहार अन्य गतिविधिहरू पनि त्यस्तो हुन्छ भन्ने चाहिँ हामीले सुन्ने पाएका छौँ। तर हामी कहाँ त्यो अनुभूति चाहिँ हामीले गरेका छैनौँ, किनभने हामी कर्मचारी र जनप्रतिनिधिको टिम यस्तो छ, जब कि मैले भनिहालेँ त्यसमा चाहिँ नि यो कर्मचारी हो त्यो जनप्रतिनिधि हो भन्ने चाहिँ भावना, त्यो सोच र व्यवहार चाहिँ नि त्यहाँ न हामीले फिल गरेका छौँ न त्यहाँको चाहिँ नि अरू चाहिँ नि सेवाग्राहीहरूले फिल गर्नुहुन्छ। त्यो भएर अहिले वास्तवमा जनप्रतिनिधि सँगसँगै हामी कर्मचारी रहेर अगाडि बढेर नै होला यो ठाउँसम्म हामी पुगेका छौँ। र पाँचपोखरी थाम्पाल गाउँपालिकामा यो 5 वर्षमा धेरै चाहिँ नि हामीले परिवर्तनका अवस्थाहरू सजिलै महसुस गर्ने अवस्थामा हामी त्यहाँ देख्छौँ, पुगेका छौँ। र विकास निर्माणको सन्दर्भमा पनि भन्नुपर्दा यो चाहिँ नि जनप्रतिनिधि र कर्मचारी बिचको जुन त्यो एउटा सहकार्य, जुन चाहिँ नि एकताबद्ध भएर अगाडि गर्ने जुन वातावरण छ, त्यसले चाहिँ अब हामी कहाँ यो विकास निर्माणको गति पनि चाहिँ अब यो 5 वर्षमा सन्तोष गर्ने अवस्थामा चाहिँ हामी छौँ भन्ने हो।
जस्तो विकाससँगै कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध जोड्दा चाहिँ कतिको प्रभाव पार्ने रहेछ त जनप्रतिनिधि र कर्मचारीको बीच सम्बन्धले विकास निर्माणलाई?
विशेष गरी यो दुई बिचको सम्बन्ध यस्तै हुनुपर्ने रहेछ, साँच्चीकै विकासकोले गति लिने हो भन्ने हामीले महसुस गरेका छौँ। किनभने नीति निर्माण गर्ने क्रममा उहाँहरू हुनुहुन्छ भने कार्यान्वयन गर्ने क्रममा हामी छौँ। नीति निर्माण गर्दाखेरि पनि कार्यान्वयनमा चाहिँ कस्ता कार्यान्वयनकोमा चाहिँ सहजताको लागि कस्तो नीति बनाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी बिच जसरी कोर्डिनेसन भइरहन्छ त्यो अनुसार चाहिँ नि नीति निर्माण गर्नु पूर्व नै चाहिँ त्यो कार्यान्वयनको क्रममा आउने चाहिँ अप्ठ्याराहरू चाहिँ नरहने गरी या कार्यान्वयनमा सहजता हुने गरी चाहिँ नीतिहरू बनिसके पछाडि कार्यान्वयन गर्ने क्रममा पनि चाहिँ प्रभावकारी ढङ्गले अगाडि हामीले बढाउन सजिलो भएकोले यो चाहिँ अब दुईटै पक्ष बिचको यो खालको तालमेल चाहिँ नि अब विकासको लागि अति नै अपरिहार्य हुने रहेछ भन्ने हामीले बुझेका छौँ।
विशेष गरेर जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध चाहिँ जस्तो सम्बन्ध छ त्यही अनुसारको विकास निर्माण या अन्य गतिविधिहरूले चाहिँ गति लिने भयो।
हजुर।
अब हामी जस्तो अब सम्बन्धकै कुरा जोड्दा जति पनि नीति निर्माण जनप्रतिनिधिले ल्याए, नयाँ योजना ल्याए, त्यो कार्यान्वयन गर्दा चाहिँ कतिको चुनौती छ र जस्तो सम्बन्धकै हिसाबले अगाडि बढ्ने कि कसरी चाहिँ कार्यान्वयनमा चाहिँ कसरी अघि बढ्ने?
होइन, वास्तवमा नीति निर्माण अहिले मैले भने नीति निर्माण गर्नु पूर्व कुन नीति ल्याउने, जबकि कस्तो नीति ल्यायो भने कार्यान्वयनले चाहिँ गति लिन्छ भन्ने कुरा चाहिँ हामी पहिलो चरणमै हामी एक आपसमा छलफल गर्छौँ र जुन नीति जस्तो नीतिको आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ नीति बनाइदिइसके पछाडि बनेका नीति अनुसार अगाडि बढ्नलाई चाहिँ नि हामीले कर्मचारीलाई अप्ठ्यारो चाहिँ पर्ने अवस्था मैले देखेको छैन र हामी कहाँ भएको पनि त्यही छ। र यो दुईटा पक्ष बिच यो खालको तालमेल हुँदाखेरि चाहिँ खासै चाहिँ न नीति निर्माण गर्न समस्या, किनभने नीति निर्माण गर्नु पूर्व पनि एक चरणको चाहिँ यो खालको चाहिँ हामी बिच चाहिँ छलफल भइसक्छ कि यस्तो खालको नीति अब ल्याउँ, जुन नीति हामीलाई दिने बनाउने चाहिँ अधिकार प्राप्त छ, सबै खालको नीतिमा त हाम्रो पनि त्यो चाहिँ एक्सेस र चाहना पनि हुँदैन, तर हाम्रो एक्सेस जुन नीति बनाउनमा छ त्यो नीति बनाउनु पूर्व त्यसको कार्यान्वयनको पछाडि देखिने चाहिँ प्रभावकारिता के हो भन्ने विषयवस्तुमा हामी पहिले चाहिँ नीति बनाउनु अगाडि छलफलमा जुट्छौँ र त्यो अनुसार आएको नीति कार्यान्वयन गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ कार्यान्वयन गर्न पनि समस्या नहुने, अर्को चाहिँ बनेको नीतिको प्रभावकारिता पनि देखिने अवस्था चाहिँ हामी कहाँ छ।
जस्तो अहिले जे जस्ता गाउँपालिकाले नयाँ योजना ल्याएको छ ती सबै कार्यान्वयनको अवस्थामा छन् या के छ?
करिब करिब अब के अरे जति नीति छन् त्यही अनुसार सबै छ भन् त म भन्दिनँ, किनभने हाम्रा नीति चाहिँ नि अब क्रमागत रूपमा कार्यान्वयन गर्ने अवस्थाका पनि छन् कतिपय, तर हामी चाहिँ अधिकांश हामीले लिएको नीतिहरूलाई चाहिँ कार्यान्वयनको तर्फ हामीले अगाडि बढाएका छौँ।
विशेष गरेर त जस्तो अब आर्थिक विकासको लागि या सामाजिक विकासको निम्ति त्यहाँको समग्र भौतिक पूर्वाधार विकासको निम्ति जुन दीर्घकालीन अल्पकालीन योजनाहरू ल्याइएको थियो त्यो सबै चाहिँ कार्यान्वयनको अवस्थामा छन् या त्यसमा पनि केही समस्या छ?
होइन, खासै अब त्यति समस्या मैले देखेको छैन, किनभने मैले अघि नै भने हामी आफ्नो एक्सेस, आफ्नो क्षमता अनुसारका चाहिँ नीति बनाएका छौँ। आफ्नो क्षमता अनुसारको चाहिँ र स्रोत व्यवस्थापन हुनेसम्मका चाहिँ हामीले आफ्ना गतिविधिहरूको चाहिँ परिकल्पना गरेर अगाडि बढेका छौँ। त्यो भएर बनेका नीतिहरू अधिकांश त हामीले कार्यान्वयन गरेका छौँ र अलिकति हामीले केही फरक कामहरू चिजहरूको पनि चाहिँ थालनी गरेका छौँ। जस्तै चाहिँ नि आर्थिक विकासका गतिविधिहरूको सन्दर्भमा हामीले सानो चाहिँ पुँजीबाट पनि माथि उठ्ने अवस्थाका चाहिँ हाम्रा त्यहाँका नागरिकहरूको लागि छुट्टै कानुन बनाएका छौँ। जस्तै चक्रिय पुँजी परिचालन भनेर हामीले चाहिँ एउटा कानुन बनाएर त्यो ससाना पुँजीबाट पनि उहाँहरूलाई चाहिँ कोष उपलब्ध गराउने र त्यो कोष चाहिँ अविच्छिन्न समयसम्म चाहिँ त्यस्तै ग्रुपहरूमा चाहिँ परिचालन गरिरहने, ताकि एकचोटि दिएको कोष चाहिँ नि तुरुन्तै सकिने खालको होइन, त्यो पछिसम्म एउटा निश्चित पिरियड सकिसके पछाडि फेरि त्यो रिफन्ड गरेर अर्को चाहिँ ग्रुपमा जाने। त्यस्तो गरी चाहिँ नि हामीले पुँजीलाई चाहिँ ससाना पुँजीहरूबाट अगाडि बढ्न सक्ने नागरिकहरूलाई हामी त्यसरी सपोर्ट गरेका छौँ भने ठुलो पुँजीको आवश्यकता पर्ने चाहिँ जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि ब्याजमा अनुदान दिने गरी चाहिँ नि हामीले कोष र कार्यविधिहरू बनाएका छौँ। भने पछाडि थोरै पुँजीको आवश्यकता हुनेलाई पनि हामीले चाहिँ पुँजी उपलब्ध गराएका छौँ सहज ढङ्गले, जुन 2 वर्षसम्म उहाँहरूले चलाउनुहुन्छ, त्यस पछाडि त्यसलाई फेरि रिफन्ड गरेर त्यस्तै चाहिँ ग्रुपमा हामी त्यसलाई परिचालन गर्छौँ। भने ठुलो चाहिँ लगानी गर्छु भन्नेहरूलाई पनि हामीले चाहिँ नि ब्याज अनुदान दिने, ताकि ब्याज दिइसके पछाडि उनीहरूले त जतिसुकै पैसा पाए चाहे पनि त्यो बैङ्कबाट लिएको चाहिँ त निर्ब्याजी हुने भयो। त्यसरी हामीले चाहिँ नि आर्थिक गतिविधिहरूलाई चाहिँ पुँजी र चाहिँ सँगसँगै अब अर्को चाहिँ उनीहरूको उत्पादित वस्तुको पनि चाहिँ बजारीकरणको लागि हामीले छुट्टै कानुन बनाएका छौँ, छुट्टै समिति छ र त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। भनेपछि आर्थिक गतिविधिमा पनि हाम्रो पाँचथर थाम्पाल गाउँपालिका अब आफूले चाहिँ देखेको विवेक, आफू कहाँ उपलब्ध भएको स्रोत साधनको आधारमा चाहिँ अलिक फरक ढङ्गले अगाडि बढेको छ भन्ने।
जस्तो अब धेरै स्थानीय तहमा बजेट परिचालनमै समस्या उत्पन्न हुने गरेको छ, के छ यो गाउँपालिकामा कसरी बजेट परिचालन गरिरहनु भएको छ?
त्यसमा खासै बजेटै परिचालनमा त्यति समस्या हामी कहाँ छैन, किनभने बजेट निर्माणका विभिन्न चरणहरूमा जो बजेट जसरी कार्यान्वयन चाहिँ हुन्छ, बजेट चाहिँ को कार्यान्वयन गर्नु पूर्व चाहिँ सम्बन्धित सबै सरोकारवाला पक्षहरूसँगको चाहिँ छलफल र चाहिँ एउटा घनीभूत चाहिँ बहस पैरवीबाट चाहिँ हामी निष्कर्षमा पुग्ने भएकोले त्यसरी चाहिँ मेहनतका साथ बनाएको बजेटको कार्यान्वयनमा खासै अहिलेसम्म हामी कहाँ त्यस्तो समस्या आएको छैन।
धेरै ठाउँमा बजेटै फ्रिज जाने त्यस्ता समस्या पनि आएको छ।
त्यसमा खासै हामी कहाँ समस्या किन छैन भने आवश्यकताको महसुस र चाहिँ पहिचान हामीले चाहिँ त्यो बजेटको तर्जुमा गर्दाखेरिदेखि नै चाहिँ गरिसकेको हुन्छ र त्यो गर्दाखेरि जुन आवश्यकताको चाहिँ त्यतिखेर हामीले चाहिँ पहिचान गरे हुन्छ, उसले त कहिले बजेट यो अनुसारको अनुमोदन के अरे चाहिँ पास होला, अनुमोदन होला र म चाहिँ आफ्नो कार्यान्वयनको क्रम अगाडि बढाउँ भन्ने चाहिँ त्यो सम्बन्धित चाहिँ सरकारवाला पक्षहरूको इन्ट्रेस्ट सुरुदेखि नै चाहिँ जोडिने भएकोले हामी कहाँ चाहिँ त्यस्तो बजेट चाहिँ अब कार्यान्वयन हुन नसकेर फ्रिज हुने अवस्था छैन। तर कतिपय सशर्त बजेटहरू जुन छ त्यस्ता चाहिँ अब माथिबाट तोकिएका नर्म्सहरू चाहिँ मिट गर्न नसक्दा चाहिँ अघिल्लो आर्थिक वर्षमा सँगसँगै अर्को कोभिडको कारणले पनि केही चाहिँ बजेटहरू फ्रिज भयो। तर चाहिँ हामी अन्य हिसाबको चाहिँ हाम्रो
जस्तो हजुर अब भूकम्पले पनि क्षति पुर्याएको, त्यसमै बाढी पहिरोले पनि क्षति पुर्याएको अवस्था छ भने केही विकास निर्माणका काम गर्दा बजेट अभाव पनि देखिएको छ।
यस्तो अब भने जति त पैसा त कहाँ कहिले के को लागि पो पर्याप्त हुन्छ र कहिले पुग्यो भन्ने हुन्छ र होइन, किनभने पैसा तर जति छ त्यसैलाई चाहिँ सकेसम्म उचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने हो। र अब त्यति गर्दै गर्दाखेरि पनि अब हाम्रो चाहिँ पाँचथर थाम्पाल गाउँपालिकाको भूगोल चाहिँ अलि विशेष गरी चाहिँ त्यस्तै कमजोर हुने, चाहिँ बाढी पहिरो बढी जाने, बनेका संरचना विशेष गरी बाटोहरू चाहिँ वर्षेनी चाहिँ अब नोक्सान भइरहने, मतलब चाहिँ अब त्यो बगाइरहने, कटान भइरहने भएकोले यस्ता चिजहरूको लागि चाहिँ अलिकति अब भने जस्तो बजेट चाहिँ अलिक नभएको हो कि भन्ने महसुस हुन्छ। अब यो त निरन्तर चलि नै रहने होला, किनभने अब बाढी पहिरो जाने त अब हामीले पनि भनेर त त्यो हुँदैन, रोकिने अवस्था त।
अब विशेष त अब सुशासनको कुरामा पनि कर्मचारीलाई नै बढी जोड्न सकिन्छ, के छ सुशासनमा?
पछिल्लो समयमा हाम्रो पाँचथर थाम्पाल गाउँपालिकामा हाम्रो जे जति दरबन्दी हो राज्यले तोकेको सबै दरबन्दीमा चाहिँ हामी कर्मचारीहरू छौँ। अहिले हाम्रो
कर्मचारीको अभाव चाहिँ
कर्मचारीको अभाव अहिले हामी कहाँ छैन र कर्मचारी आफ्नो चाहिँ नि तोकिएको चाहिँ जिम्मेवारी अनुसारका कर्मचारीहरू भइसके पछाडि पक्कै पनि सुशासनले गति त लिने नै हुन्छ। र त्यसमा पनि अझ सुशासनलाई हामीले अलिकति चुस्त र दुरुस्त बनाउनको लागि चाहिँ हामीले जति सक्दो चाहिँ अहिलेको यो चाहिँ सूचना प्रविधिको चाहिँ प्रयोग हामीले अधिक चाहिँ गर्दै गरेका छौँ र चाहिँ सँगसँगै केही चाहिँ थप अन्य सेवाहरू पनि यो चाहिँ अब अनलाइनको माध्यमबाट चाहिँ बढाउने हामी कोसिस गरिरहेका छौँ। र सँगसँगै यसमा जनप्रतिनिधिज्यूहरूको पनि हामीलाई चाहिँ जुन अघि नै मैले भने हामी केही नयाँ काम गर्न चाहन्छौँ भन्ने हामीले चाहिँ एउटा प्लानिङ देखायो भने उहाँहरूले तुरुन्तै त्यसलाई चाहिँ नि सँगसँगै आफू पनि रहेर चाहिँ अगाडि बढाउने जुन उहाँहरूले साथ दिनुहुन्छ, त्यो भएर पनि सुशासनलाई चाहिँ हामीले अहिले सकेसम्म चाहिँ तुलना नै गर्ने हो भने अन्य स्थानीय तहको भन्दा हामी चाहिँ पक्कै पनि पछि छैनौँ भन्ने हो सेवा प्रवाहको सन्दर्भमा।
हजुर, जस्तो अब गाउँपालिकामा अन्य भौतिक संरचना जे जे पनि अघि हामीले कुरा गऱ्यौँ, भूकम्पले क्षति पुर्याएका या बाढी पहिरोले क्षति पुर्याएका, त्यो सँगसँगै भौतिक संरचना निर्माणकै क्रममा गाउँपालिकाको भवन या सम्पूर्ण वडा भवनहरू चाहिँ निर्माण भइसकेको अवस्था छ के छ?
यस्तो छ, अब त्यसमा विशेष गरी अधिकांश वडा कार्यालयहरू, वडामा भएका स्वास्थ्य चौकीहरू र विद्यालयहरूको संरचनाहरू हामीले चाहिँ नि करिब करिब यो आर्थिक वर्षमा कम्प्लिट गर्छौँ। त्यति हुँदै गर्दा पनि एक दुईवटा चाहिँ नि वडाहरूमा चाहिँ विविध कारणले कहीँ जग्गाको अभाव छ, कहीँ त्यस्तै अन्य केही समस्याको कारणले चाहिँ केही एक दुईवटा वडाहरू
अहिले त जनप्रतिनिधि पनि अन्तिम अन्तिममा हुनुहुन्छ। अब निर्वाचन, स्थानीय तहको निर्वाचन पनि केही समयमा हुने अवस्था छ भने जनप्रतिनिधिकै कार्यकालमा पहिलो 5 वर्षमै सम्पूर्ण वडा कार्यालय या गाउँपालिकाको भवन निर्माण भयो भने त्यसले जस्तो जनताले सेवा लिने, जस्तो हामीले सुशासनको कुरा जोड्यौँ, त्यहाँ पनि केही फरक पर्थ्यो होला नि।
त्यो त निश्चय नै हो, किनभने जस्तै सेवा प्रवाह चाहिँ एउटा व्यवस्थित संरचनाभित्र रहेर दिनु र चाहिँ अब त्यो उसको अभावमा दिने सेवामा त निश्चय नै फरक त भइहाल्छ। तर त्यति हुँदै गर्दाखेरि पनि हामीले जे गऱ्यौँ अहिलेसम्म त्यो चाहिँ हामीले चाहिँ एउटा सन्तोष गर्ने अवस्थाकै चाहिँ पुनर्निर्माण कामहरू गरेका छौँ नै भन्ने हो, किनभने अधिकांश चाहिँ हाम्रा त्यस्ता संरचनाहरू
त्यहाँका जनता पनि सन्तुष्ट छन्।
अब करिब करिब यी सबै समग्र अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ जनताहरू सेवा प्रवाहदेखि मात्र नभएर अन्य अवस्थाहरूलाई पनि चाहिँ विश्लेषण गर्ने हो भने त्यति खासै गुनासो गर्ने अवस्था छैन भन्ने हो हाम्रो।
हजुर, जस्तो अघि पनि कुरा गऱ्यौँ, अहिलेको जनप्रतिनिधिको टिम अन्तिममा रहँदा जस्तो अब स्थानीय तहको निर्वाचनको समय पनि आइरहेको अवस्थामा कस्तो जनप्रतिनिधि स्थानीय तहमा आयो भने चाहिँ कर्मचारीलाई सहज, जनतालाई विकासमा पहुँच, आर्थिक समृद्धि हुने, यहाँले यो 5 वर्षको अवधिमा चाहिँ कस्तो अनुभव गर्नुभयो?
एकदम राम्रो चाहिँ क्वेसन गर्नुभयो। वास्तवमा अब त्यो चाहिँ अहिले जुन खालको कर्मचारी के अरे कर्मचारी र जनप्रतिनिधि बिचको जुन खालको एउटा चाहिँ स्पिरिट छ, जुन भावना छ, जुन चाहिँ एउटा सहकार्यको चाहिँ गर्ने एउटा वातावरण छ, वास्तवमा यो चाहिँ मलाई जहाँसम्म लाग्छ अरू स्थानीय तहको पनि एकचोटि यो हामी कहाँ चाहिँ यो कर्मचारी र जनप्रतिनिधि बिचको चाहिँ नि यो गतिविधिहरू अरू स्थानीय तहले पनि हेरिदियोस् भन्ने मलाई लाग्छ। किनभने कुनै पनि आफूलाई राम्रो लाग्छ भन्ने कुरो आफैले चाहिँ नि अरूलाई भन्नु सुनाउनु भन्दा अरूले आएर चाहिँ हेर्दाखेरि चाहिँ नि प्रष्ट हुन्छ या राम्रो हुन्छ भन्ने हो। र यो वास्तवमा आगामी चाहिँ नि आर्थिक के अरे यो चाहिँ निर्वाचनहरूमा पनि यो अहिलेसम्मको जुन हाम्रो पाँचथोर थाम्पाल गाउँपालिकामा कर्मचारी र जनप्रतिनिधि बिचको जुन खालको चाहिँ वातावरण छ, पक्कै पनि त्यो त्यही किसिमको वातावरणले गति लिन्छ भन्ने मेरो चाहिँ बुझायो। किन पनि भने त्यहाँ यो 5 वर्षसम्म त त्यहाँको आम पब्लिक चाहे चाहिँ नि उहाँहरू जुनसुकै सेक्टरमा हुनुभएको होस्, चाहे पोलिटिसियन हुनुहोस्, चाहे अन्य चाहिँ सामाजिक कार्यकर्ता हुनुहोस्, चाहे जेसुकै भए पनि त्यहीँको मान्छेले त्यहाँको वातावरण 5 वर्षमा पक्कै पनि देख्नु भएको छ। र भोलि चाहिँ नि त्यहाँ आउने जनप्रतिनिधिले पनि कर्मचारीसँगको व्यवहार यस्तो हुने रहेछ, यसो गर्नुपर्ने रहेछ, त्यहाँ दुइटै पक्ष बिचको वातावरण चाहिँ यस्तो बनाउनु पर्ने रहेछ भन्ने कुरो प्रत्यक्ष त उहाँहरूले अनुभूत गर्नुभएको छ। र मलाई के विश्वास छ भने आगामी चाहिँ इलेक्सनमा जुन बढी आउँछ या त्यतिखेरसम्म जुन कर्मचारीको टिम रहन्छ, पक्कै पनि यो माहौल चाहिँ यही ढङ्गले अगाडि बढ्छ या योभन्दा अझ थप चाहिँ नि मजबुत भएर अगाडि बढ्छ भन्ने चाहिँ मेरो विश्वास छ।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ केही छुटेको या त्यहाँका स्थानीयलाई या जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी आज यो चाहिँ हजुरहरूको यो टेलिभिजनमा यसरी बोलाएर केही त्यहाँका चाहिँ समसामयिक विषयवस्तुहरू चाहिँ को चाहिँ एउटा आम जानकारी गराउनेको लागि यहाँले जुन गर्नुभएको यो चाहिँ पहलको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा म मेरो पाँचपोखरी थाङपाल गाउँपालिकाका समग्र नागरिकहरूलाई के भन्न चाहन्छु भने कुनै पनि चाहिँ काम पाँचपोखरी थाङपाल गाउँपालिकाले हाम्रो त्यहाँका नागरिकहरूलाई दिने सेवा प्रवाहको सन्दर्भमा सकेसम्म चाहिँ अहिलेसम्म मिहिनेत गरेकै छ भन्ने हो र अझ केही कमी कमजोरी छन्, अझ केही सुधारेर अगाडि लैजानु पर्नेछ, चाहे त्यो कर्मचारीको तर्फबाट होस् चाहे जनप्रतिनिधिको तर्फबाट होस्, त्यस्ता छन् भने चाहिँ खुला रूपमा चाहिँ अब त्यस्ता हामीले विभिन्न किसिमका कार्यक्रमहरू त गरिरहेको हुन्छ, समीक्षा हुन्छ, सार्वजनिक सुनवाई हुन्छ, विभिन्न गुनासाहरू चाहिँ लिने कामहरू हुन्छ। कम्ती नै त्यस्ता चिजहरूमा चाहिँ यहाँहरूको पनि त्यो मेरा पाँचपोखरी थाङपाल गाउँपालिकाको आम नागरिकको सक्रिय सहभागिता भइदियो भने पाँचपोखरी थाङपाल गाउँपालिकालाई अझ सशक्त ढङ्गले, अझ चाहिँ फरक ढङ्गले र अझ चाहिँ एउटा अनुकरणीय ढङ्गले चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो एउटा चाहिँ विश्वास छ। र त्यसको लागि चाहिँ म त्यहाँका आम नागरिकहरूलाई त्यसरी चाहिँ उहाँहरूको पनि सहभागिता रहिदियोस्, सहभागी भइदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आज हामीले सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको विकास, समृद्धि, सुशासन लगायत विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट म शान्ति गिरी लगायत बिदा हुन्छौँ। नमस्कार।